नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म होटल चन्द्रमा एन्ड गेस्ट हाउसको ओपनिङमा जान लागिरहेको छु र यो चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 6 मा अवस्थित रहेको छ। बाहिर पानी परिरहेको छ, म चाहिँ कोठाबाट हिँड्न लागेँ। म सँगसँगै मेरो बहिनी, मेरो हस्बेन्ड पनि मसँग चाहिँ ओपनिङमा जानु हुँदैछ। तपाईँहरूलाई म देखाउने नै छु भन्दै म चाहिँ अहिलेलाई लागेँ। बाहिर यस्तो पानी परिरहेछ, बहिनी चाहिँ प्यान्ट सुर्केर हिँडिरहेछ। छैन। छाता ओढेर ओपनिङमा हिँड्ने होइन त।
यो कस्तो एउटा नौलो देखाएछ नि।
देउराली चोकमा चाहिँ पुरै हुस्से लागेर अन्धकार देख्छ त।
देखिरहेको छ बहिनी।
यो चोकबाट चाहिँ यस्तो फर्लक्क फर्केर चाहिँ यता आएपछि यही ठुलो घरमा चाहिँ होटल चन्द्रमा एन्ड गेस्ट हाउस आज चाहिँ उद्घाटन हुन लागिरहेको छ। बोर्ड देखिसकेको छौ। को हो हामीलाई खिच्ने?
हामीलाई खिच्ने।
को हामीलाई खिच्ने? ए, होटल चन्द्रमा एन्ड गेस्ट हाउस।
ऊ देखेको
ठिक छ, माथि छ नि त अर्को।
डार्क।
ल, खतरा देख्यो त घर त, झन्डै अटेन।
भयो के भयो? भिडियो मात्रै।
ओहो, छाता चाहिँ हातमै बोकिङ बोकिङ। Hotel and guest house. दोस्रो तला।
It's opening. तेस्रो तला।
कति तला हो?
देखाउने रुम।
एट्याच रहेछ पुरा, टोयलेट, बाथरुम।
यो चाहिँ ठुलो।
स्प्रिङवाला बेड अरे यो। मोज गर फ्रीमा।
सुतेर एकछिन सुतेर आउँछु आजको दिन।
एकछिन सुतेर जाने कि आज त फ्रीमा हो नि त। सुस्मिता त एकछिन
यहीँ सुत्नु है।
अस्ति भनेको म एकछिन चाहिँ त्यही गरेर सुत्छु भनेर।
सिङ्गल चाहिँ छैन?
सिङ्गल पनि छ।
सिङ्गल मात्रै बेड।
तल्लोमा कि माथि छ हौ? ए, होइन, तल्लोमा।
माथि त होइन। योभन्दा तल पनि होइन रुमै?
21वटा कोठा छ भित्र छ।
सिङ्गल रुम पनि, सिङ्गल बेड भएको।
सिङ्गल पनि छ।
किङ वाला।
किङ वाला अरे फेरि यसलाई।
हँ?
किङ वाला अरे, कस्तो राजावाला अरे क्या।
ए, सब यहाँ।
सब एट्याच पो रहेछ त, कत्रो घर रहेछ यो त, ठुलो हो क्या हो।
अनि बाहिरबाट हेर्न कत्रो छ थाहा छैन।
यो चाहिँ सिङ्गलहरू रहेछ यहाँ।
ए सुन त, तैँले खोजेको किङ चाहिँ यहाँ रहेछ।
सिङ्गल।
जा एकछिन सुतेर आइज।
वाह।
किङ।
म चाहिँ एकदम बस्ने मात्रै हो।
कस्तो अनुभव भयो त तँलाई?
एकदम धनी धनी।
हजुर।
कबोर्डवाला रहेछ पनि।
सिङ्गल।
कबोर्ड पनि रहेछ यहाँ त।
एकदम व्यवस्थित भव्य।
Now we are finally here. चिनेकै छैन।
डेकोरेसन चाहिँ एकदम राम्रो गर्नुभएको छ उहाँहरूले। ट्याक्क टेबलमा फुलहरू राखेर, बत्तीहरू साइड साइडमा, टिभी चलिरहेछ, ट्याक्क फोटो खिच्ने ठाउँ पनि, फ्रेम पनि राम्रो बनाइदिनु भएको छ। अब चाहिँ म किचनतिर लाग्छु। भान्सा घरमा चाहिँ को हुनुहुँदो रहेछ त भनेर म चाहिँ किचनतिर लागेँ। हेलो दाजु, नमस्कार। के के पाक्दैछ?
हेलो। आमामा, के हुँदैछ त्यहाँ?
के वाली अरे?
ओके। हेलो, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो डेकोरेसन बवाल छ। दामी दामी पोस्टरहरू पनि भित्तामा राख्नु भएकोले चाहिँ एकदम झन् आकर्षक देखिएको छ होटलको डेकोरेसनहरू। बाहिरको भ्यू पनि ट्याक्क बसेर हेर्न सकिन्छ यहाँबाट चाहिँ।
Top view tower.
एक राउन्ड घुमा भिज्दै भएन त।
It's raining.
म पनि बाहिरबाट आएर होइन, के गर्नुपर्छ, नेपालमै बस्नुपर्छ, सकेसम्म आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने क्रममा हिँडिरहेको थिएँ।
हजुर।
हिँड्दै गर्दाखेरि अब यहाँ घर बनेको देखेर त्यत्तिकै सोध्न आफै आएर सोधेँ के गर्नुहुन्छ भनेर।
हजुर।
अनि उहाँले भन्नुभयो यस्तो यस्तो मेरो भिजन छ, के गर्न सक्छौ भन्नुभयो।
हजुर। हजुर।
ल नि त ठिकै छ भने। अनि अब एकैचोटि नयाँ मान्छे आएर लज अनि किचन सबै सुरु गर्नलाई निकै गाह्रो पर्ने भएर हामीले चाहिँ ल ठिकै छ म किचन चलाउँछु, तपाईँहरूले लजलाई सेटिङ गराउनु भनेर अनि किचनदेखि लिएर कामहरू सिक्दै सामानहरू जोड्दै अब आएको छौँ।
हजुर। हजुर। हजुर।
अब यहाँ नयाँ आज ओपनिङ छ हाम्रो होइन, अब पछिसम्म चाहिँ यहाँको अभावको कुराहरू कुनै पनि नहुन्, आउने मान्छेले चाहिँ खुसी साथ खाउन्, बसुन्, बस्नुहुन्छ या केही सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने आशा लिइराखेका छौँ।
हजुर।
अब गर्दै जाने हो, गर्दै जाँदा अब के हुन्छ थाहा छैन। अहिले अब हामीले सुरुको दिन यहाँ हामीले अहिले चाहिँ 5जना स्टाफ छौँ, 2जना वेटर हुनुहुन्छ, एकजना कुक, एकजना किचन हेल्पर, अनि म सुद्धा 5जनाले काम गरिरहेको छौँ।
हजुर। हजुर।
अझै अब आवश्यकता बढ्दै गयो भने थप्दै जान्छ।
यहाँ मैले लजहरू पनि पुरै हेरेँ होइन, रुमहरू पनि हेरेँ, एकदम व्यवस्थित लाग्यो। अब हुन त यो आज ओपनिङको दिन छ, अब यसको पर्फर्मेन्स हेर्नै बाँकी छ होइन भोलिको दिनमा।
हजुर, कस्तो हुन्छ थाहा
र तपाईँहरू अब नयाँ हुनुहुन्छ र आजबाट ओपनिङ भइरहेछ होइन, अब नयाँ आउने ग्राहकहरू होटल खोज्नेहरूलाई तपाईँले अब के छ सेवा सुविधाको विषयमा पनि भनिदिनु होला र आग्रह पनि गर्नु होला नि त।
हाम्रो अब यहाँ यसरी यो ठाउँको आवश्यकता, भोजपुरको आवश्यकता, यो बाटोमा सोध्दै हिँडेको अवस्था अब यस्तो भएको हुँदा यो चाहिँ अब हामीले सेवा दिन सक्छौँ है अब भनेर उहाँहरूलाई विनम्र आग्रह गर्छौँ। अबदेखि अब आइन्दा यहाँ पसिदिनु हुनेछ, कम्तीमा एकचोटि पसिदिनु भएर अब यहाँको सबै सेवा सुविधा मन पराइदिनु हो भने आउनुहुनेछ।
हजुर।
ग्राहकको आवश्यक, उहाँहरूको आवश्यकता अनुसारको उहाँहरूले जस्तो कि कुनै पनि मान्छे अभर परेर आउँछ अथवा कोही त्यस्तो छ भने पनि उहाँहरू चाहिँ नि त्यो विचल्ली भएर नजानु
आवश्यकता अनुसार
एकदम सही।
यहाँ धेरै महँगो छ, हामी बस्न सक्दैनौँ, खान सक्दैनौँ भन्ने अवस्था चाहिँ रहँदैन।
रहँदैन।
हेर्दाखेरि अलिक महँगो जस्तो अब लग्जरी बेडहरू जस्तो देख्नुहुन्छ, तर आएको ग्राहकले फर्केर जाने अवस्था चाहिँ रहँदैन,
हजुर।
फर्केर नजानु,
जाने अवस्था हुँदैन।
नपठाउनु पाए हुन्छ भन्ने हाम्रो चाहना त।
ए
त्यस्तो अवस्था छ।
र उसँग पैसा छैन, ऊ सक्दैन, ऊ चाहिँ यस्तो छ उस्तो छ भनेर हामीले पठाउनु भन्दा पनि उहाँले जस्तो आवश्यकता ठान्नुहुन्छ, मसँग कति छ, मैले कतिसम्म बस्न सक्छु भनेर यदि चाहिँ उ गर्नु भने उहाँलाई सहर्ष स्वीकार गर्छ हामी।
हस् ल त। हजुर।
अथवा उहाँलाई आपतै छ भने पनि बरु जाने उहाँलाई जाने राखेर व्यवस्था गरेर पठाउनु पर्छ।
राख्ने व्यवस्था हुन्छ। धन्यवाद छ, नयाँ होटल खोल्नु भएको छ, तपाईँहरूलाई सफलताको शुभकामना छ।
हस्, धन्यवाद।
यसो प्रमोसन पनि होस् भनेर यसो
कान्छी लु खाऊ त कस्तो छ?
अहिलेको चाहिँ अहिले के अब यो जमाना नै तपाईँको इन्टरनेटको जमाना
म यतापट्टि आउँछु क्या, पछाडि चाहिँ वाइट भएर आउँछ क्या।
त्यही त होइन, विकास नै हेरौँ भने विकास मान्छे आउँछ नि, त्यसो भएर। तर गजब लाग्यो मलाई, गजब लाग्यो। किनभने भेटीमा पनि छिरियो
म चाहिँ पसेको छुइनँ।
छैन हौ, यो अलिक यस्तो छैन र म त कमाउनु यहाँ आएर त्यो भनेको नि होइन, म धेरैचोटि गइसकेँ।
म त गएको थिइनँ।
तपाईँले पठाउनु, मैले तपाईँले पठाउनु त्यो गर्ने भनेकै त्यही हो होइन। अब अरू भनेको आउँदै गर्छ, त्यो कामले काम सिकाइहाल्छ, त्यही हो।
पिरो खानेलाई पिरो हालिदिने, चर्को खानेलाई चर्को हालिदिने, कम खानेलाई कम बनाइदिने, त्यही हो है। यो भएर जे जे भन्छ त्यही त्यही गर्ने, आफूले ठिक्क बनाउने। तपाईँले नगर्नु, अहिले अब भतिजहरू होइन, लोकल पछि हाम्रो सबै बाँकी नै छ।
बाई बाई, हामी त गएको। दाजु, हामी लाग्यौँ, आउँदै गर्छौँ। Bye bye. हस् दाजु, हामी लाग्यौँ। ल। नि।
बल्नेवाला के त्यो राति पनि देखिनेवाला हुन्छ नि।
कत्रो घर, म त ढल्छु होला।
बल्नेवाला चाहिँ यो हो।
ऊ त्यो चन्द्रमा होटल लेखेको सम्मको होला, होइन? अब चाहिँ हामी यताबाट स्वाट्ट नगरपालिका। तपाईँहरू पनि होटल चन्द्रमा एन्ड लज भिजिट गर्नुहोला।